यहाँहरूले देख्न सक्नुहुन्छ। तर मैले यो आयोजना पढिनँ, लामो हुन्छ, यहाँहरूलाई झर्को लाग्ला। प्रगतिको हिसाबमा चाहिँ हामीले 13 लाखमा 7,10,000 1,052 रुपियाँ मात्रै खर्च गरेर अरू पैसा चाहिँ हाम्रो आन्तरिक स्रोतको पैसाहरू हाम्रै खातामा चाहिँ ब्याक हुन्छ। त्यसरी हामीले अगाडि बढाएका छौँ। र न्यायिक यो जुन स्थानीय सरकारलाई अब सरकार हुन चाहिँ तीनवटा कुरा आवश्यक हुन्छ भन्छ, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका। हामीलाई केही न्यायपालिका अधिकार पनि प्राप्त छ, त्यसमा एकदमै सक्षम नेतृत्व हुनुहुन्छ हामीसँग उपमेयरज्यू। यसमा चाहिँ हाम्रो एकदमै फर्सोटको सङ्ख्या राम्रो छ। हामीलाई अघिल्लो आर्थिक वर्षबाट 3वटा जिम्मेवारी सरेर आएको थियो र चालु आवामा 52वटा दर्ता भएर जम्मा 55वटा चाहिँ हामीसँग विवादहरू दर्ता भएका थिए। हाम्रो स्थानीय सरकारले विवाद भन्छ, मुद्दा भन्दैन। त्यो हिसाबले फर्सोटको हिसाबमा हेर्नुहुन्छ भने पुरानो जिम्मेवारी सरेर आएका सबै फर्सोट भए र दर्ता भएका 52 मध्ये 50वटा चाहिँ फर्सोट भएर 53 थान भनेको 55मा दुईवटा मात्रै अर्को वर्षलाई अल्या हुने सम्भावना छ। त्यो पनि अब 2-4 दिन बाँकी छ, उहाँहरूले यसलाई पनि व्यापक छलफल गरेर टुङ्ग्याउन सक्नु पनि हुनेछ। सकिएन भने दुईवटा चाहिँ अर्को आर्थिक वर्षमा जिम्मेवारी सरेर जाने बेहोरा मैले जानकारी गराएँ। यहाँ अन्य उजुरी र गुनासोहरू यो चालु आर्थिक वर्षमा हामीलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट नयाँ उजुरीहरू 8वटा आएका थिए र हामीले चाहिँ 8वटा उजुरीहरूको चाहिँ प्रमाण सङ्कलन गरेर त्यसका सबै फोटोदेखि लिएर कागजहरू सबै फोटोकपी गरेर हामीले सम्बोधन गरिसकेका छौँ र हाम्रो तर्फबाट सबैलाई पठाइसकेका छौँ। तर पुरानो धेरै वर्षदेखि त्यहाँ अस्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगको उपस्थितिमा गाउँपालिका महासङ्घले एउटा कार्यक्रम गरेको थियो तल जिल्लामा मन्थली नगरपालिकामा। त्यसमा चाहिँ हाम्रोमा 15वटा उजुरी देखिएको र फर्सोट हुन केही बाँकी भन्नुभएको छ। तीमध्ये वार्षिक रूपमा हेर्छौँ हामीले चाहिँ 8वटाको जवाब पठाइसकेको हुनाले अब प्रमाण पुग्यो भने फर्सोट हुन्छ, पुगेन भने थप कागज माग्नुहुन्छ। त्यो प्रोसेसमा रहेको बेहोरा चाहिँ हामीले यहाँहरूलाई जानकारी गरायौँ। हेलो सरकारका उजुरीहरू चाहिँ हामीले यहाँ जस्ताको तस्तै कम्प्युटरबाटै सम्बोधन गर्छौँ, त्यसलाई राख्दैनौँ। दुई चार दिन, दुई चार दिनमा हाम्रो सूचना अधिकारी हुनुहुन्छ होम सर, उहाँले हेर्नुहुन्छ। यो राष्ट्रिय सतर्कता केन्द्रको उजुरीहरूलाई राष्ट्रिय सतर्कता केन्द्रको उजुरीहरूलाई पनि हामीले सम्बोधन गरेका छौँ। यहाँ एकचोटि अनुगमन पनि भएको थियो। त्यस्तै सङ्घ, प्रदेश, मन्त्रालय, विभाग र अन्य निकायबाट हामीलाई दुईटा उजुरीहरू, गुनासोहरू, सुझावहरू प्राप्त भएका थिए। त्यसलाई पनि हामीले तत्कालै प्रमाणहरू कलेक्सन गरेर जवाफ लेख्ने काम गरेर हाम्रो तर्फबाट चाहिँ पठाएका छौँ। अब यी फर्सेटहरू बिस्तारै उहाँहरूको नियमअनुसार हुन्छ र हालसम्म निर्मित कानुनहरूको सङ्ख्या चाहिँ ऐन यो चाहिँ अहिलेसम्मकै हो, सबै हालसम्म नगरपालिकाले बनाएका कानुनहरूको सङ्ख्या हो। ऐनहरू 20वटा बनाएको छ, नियमावली 6वटा, कार्यविधि 56वटा, निर्देशिका 5वटा, मापदण्ड 2टा, टोटल 89वटा बनाएको छ। र यसलाई अहिले हामीले यो वर्ष हामीसँग स्पेस कम थियो, अघिल्लो वर्षसम्म गाह्रो भएको थियो, हामीले सूचना केन्द्र पनि नगरपालिकाको स्थापना गरिसकेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ यहाँहरूले पनि मैले सबैलाई आह्वान गरेको छु, हामीसँग घरमा धेरै पुस्तक पत्र पत्रिका हुन्छन् जुन हामीले चाहिँ थोत्रे टिना फलाम किन्न आउने मान्छेलाई पनि बेच्छौँ। उल्लेखनीय राम्रा लेख रचनाहरू, पुस्तकहरू छन् भने हाम्रो सूचना केन्द्रमा तपाईँहरूको नामसहित राख्नलाई पनि मैले यहाँहरूलाई आह्वान गरेँ र त्यसमा हामीले अहिले सुरुवात गरेका छौँ। सबै चिज किनेर हालेर मात्रै हुँदैन। त्यहाँ चाहिँ हामीले एउटा डेस्कटप, कोही मान्छे आउनुभयो भने, हाम्रो लाभग्राहीहरू आउनुभयो भने त्यो केही समय बसेर इन्टरनेट हेर्ने फ्री वाइफाई सहितको एउटा सूचना केन्द्रको प्रारम्भ गरेका छौँ। त्यसले आगामी दिनमा पूर्णता पाउँछ र बजेट अभावको कारणले हामीले त्यो कम्प्युटर राख्न सकेनौँ। अब यो साउन भदौमा त्यो कम्प्युटर पनि हामी राख्छौँ। 2-4 पेज प्रिन्ट गर्न सक्ने, नेट हेर्न सक्ने अवस्थाहरू, हार्ड कपीहरू पढ्न सक्ने अवस्था, अहिलेसम्मका कानुनहरू पनि त्यहाँ राख्छौँ हामीले। त्यसरी सुरुवात गरेका छौँ। अब यो मनसुनजन्य विपदबाट चाहिँ भएको क्षतिको यो विवरण हो। यो हामीले अघिल्लो सार्वजनिक सुनवाई अर्धवार्षिक समीक्षामा पनि यहाँहरू समक्ष राखिसकेका छौँ। थोरै धेरै हाम्रा खानेपानीहरू आंशिक र पूर्ण रूपमा क्षति भएका, खानेपानीहरूलाई त्यस्तो पूर्ण रूपमा क्षति भएको छैन। आंशिक रूपमा 72वटा साना ठुला खानेपानीहरू क्षति भए, सिँचाइहरू, यो हाम्रो चाहिँ ओडाबाट प्राप्त तथ्याङ्कको आधारमा र नेपाल रेडक्रस सोसाइटीले तथ्याङ्क अद्यावधि गरेर त्यो उहाँहरूले पनि केही राहत दिनुहुँदो रहेछ, त्यो समेत भिराएर हामीले बनाएको हो। सामान्य छन्, कोही कोही चाहिँ अलिकति पूर्ण पनि छन्। त्यो हिसाबमा हामीले चाहिँ यो डाटाहरू कलेक्सन गरेको। यो मनसुनजन्य विपदको डाटा चाहिँ हामीले जिल्ला विपद व्यवस्थापन समितिमा पनि पठाइसकेको बेहोरा प्रमुख अतिथिज्यूलाई म जानकारी गराउन चाहन्छु। त्यस्तै।
खेतीयोग्य जमिन हाम्रो धेरै खेतीयोग्य जमिन चाहिँ पूर्ण रूपमा क्षति गर्यो। बजेट अभावका कारण हामीसँग चाहिँ यो विपद कोषमा जम्मा 35 लाख पैसा मात्रै थियो। सङ्घ सरकारले हामीलाई 50 लाख पैसा दिएको थियो र प्रदेशले 10 लाख रुपियाँ मात्रै उपलब्ध गराएको थियो। त्यो हिसाबमा अहिले तल यसको विवरण छ, हामीले धेरै काम गर्न सकेनौँ। खेतीयोग्य जमिनहरू व्यक्तिगत प्रयास, वडाको प्रयासमा अलिअलि नगरको मेसिनहरू प्रयोग गरेर केही बन्यो, तर धेरै बनाउन सकिएन। यो विषयमा हामी किसानहरूसँग क्षमा पनि माग्न चाहन्छौँ। बजेट अभावको कारणले उहाँहरूलाई यथास्थितिमा खेती गर्ने वातावरण बनेन र क्षति भएको बाली हेर्दाखेरि निकै ठुलो करिब करिब 3556 मुरी जति बाली नष्ट भएको देखिन्छ। मानवीय क्षति एकजनाको मृत्यु भयो, 3जना घाइते पनि भयो। मृत्यु हुने चाहिँ वडा नम्बर 6 को बासिन्दा हुनुहुन्थ्यो। पशु चौपायाहरू 14वटा क्षति भएको थियो। विद्युत पोलहरू पूर्ण रूपमा 10 र आंशिक रूपमा 17 गरेर 27वटा भएको थियो र निजी घरहरू 129वटा पूर्ण र 117 आंशिक रूपमा क्षति भएको बेहोरा पनि मैले जानकारी गराउन चाहेँ। र मनसुनजन्य विपदबाट प्रभावित परिवारलाई नगरपालिकाले तत्काल राहतको रूपमा केही राहत सामग्रीहरू उपलब्ध गराएको छ। यो हाम्रो कार्यालयको रेकर्ड अनुसार तिरपाल चाहिँ 82 थान, जस्ता पाता घरगोठ क्षति भएकोको लागि 11 बन्डल जस्ता पाताहरू उपलब्ध गराएको छ। त्यस्तै ग्याबिन तारजालीहरू यो केही जिल्लाबाट उपलब्ध भएको छ भने केही हामीले पनि उपलब्ध गराएका छौँ। यसमा भाँडाकुँडा 17 सेट भनेको जसको घर परिवार पूर्ण रूपले नष्ट भयो उहाँहरूलाई यो 17 भनेको चाहिँ पूर्ण रूपमा क्षति भएकोलाई हामीले तत्काल जीवन निर्वाह गर्नको लागि उपलब्ध गराइएका राहत सामग्रीहरू हुन्। त्यसमा भाँडाकुँडा, चामल, तेल, नुन लगायतको प्याकेजहरू भएको बेहोरा चाहिँ मैले जानकारी गराएँ। त्यस्तै यो दाल, ओढ्ने ओछ्याउने कपडाहरू, नगद सहयोग र बाख्रा खसीको जो मृत्युहरू भएको छ त्यसमा पनि हामीले केही सहयोग गरेका छौँ। र यो खसी बाख्राहरूको चाहिँ अहिले पछिल्लो समय पनि उहाँहरूले हामीलाई प्रहरी रिपोर्टको आधारमा, प्रहरी मुचुल्काको आधारमा हामीले एउटा रेट छ, त्यो रेट अनुसार अहिले पनि हामीले पछिल्लो समय पनि विपद बाहेक पनि उपलब्ध गराउने गरेको छ। त्यही हिसाबले उपलब्ध गराइएको चाहिँ छ। र प्रकोप व्यवस्थापनमा हामीलाई नगरपालिकातर्फ चाहिँ 35 लाख रुपियाँ बजेट थियो। त्यस्तै राहत पुनर्स्थापना तथा विपद पूर्व तयारी सामग्री व्यवस्थापनमा 7,37,000 बजेट हाम्रो थियो। त्यस्तै वन डढेलो लगायत आगजनी, बाढी पहिरो तथा अन्य विपद व्यवस्थापन सम्बन्धी जनचेतनामूलक कार्यक्रम र सञ्चालन जो हामीले यो डिभिजन वन कार्यालयको सहयोगमा कानुन शाखाबाट सञ्चालित कार्यक्रम हो। यो विषयमा केही अलिकति वन डढेलो न्यूनीकरण गर्न सकिन्छ कि भनेर योचोटि कार्यक्रम गर्दाखेरि अघिल्लो वर्षको तुलनामा अघिल्लो वर्षभन्दा अझै बढी चाहिँ एकदम विकराल खडेरी लाग्दा पनि यो वर्ष आग लागेको घटना चाहिँ धेरै घटेकोमा अब यही कारण मात्रै नहुन सक्ला, तर जनचेतना फैलाएर उहाँहरूसँग सहकार्य गरेर अलिकति दण्ड र पुरस्कारलाई अगाडि बढाउँदाखेरि उल्लेख्य रूपमा घटेको अनुभव पालिकाले गरेको छ। त्यस्तै अब यो पनि हामीले चाहिँ यी विभिन्न किसिमका सडक मर्मत, विपद क्षति भएका खानेपानी योजनाहरूलाई आवश्यकता अनुसार चाहिँ खर्च गरेका विवरणहरू हुन्। अघिकै विवरणलाई चाहिँ यसलाई डिटेलमा राखिएको छ। अर्कोमा त्यस्तै अगाडि जाँदा अगाडि सडकको चाहिँ कता गएको छ, यो चाहिँ विपदबाट क्षति भएका सडक टोटल यहाँहरूले यहाँ ठ्याक्कै हामीले यो विपदबाट क्षति भएका सडक मर्मतलाई हामीले 34,52,602 रुपियाँ खर्च गरेका छौँ। खानेपानी सिँचाइतर्फ 13,96,778 रुपियाँ खर्च गरेका छौँ। विपद प्रभावित परिवारको लागि यो टोटल खर्च चाहिँ कुन कुन सेक्टरमा कति भयो भनेर हो यो। विपदबाट क्षति भएका विद्यालयको मर्मत चाहिँ यो 8 लाख रुपियाँ भनेको विपद क्षति भएका विद्यालयको मर्मत समार रेणुका देवी मावि 4 र चण्डेश्वरी माविमा चाहिँ 8 लाख रुपियाँ भनेको 4-4 लाख रुपियाँ दुईवटा पालिकालाई हामीले उपलब्ध गराएर त्यो विपदबाट उहाँहरूलाई बचायौँ। र 2 लाख रुपियाँ चाहिँ मनसुनले विपदबाट क्षति भएका विभिन्न संरचनाहरू वडा नम्बर 2 मा भएका संरचनाहरूको लागि चाहिँ प्रदेश अनुदानबाट आएको पैसा चाहिँ खर्च गरेर हामीले केही काम गऱ्यौँ। धेरै ठाउँमा विपद आएको र सम्बोधन गर्न नसकेको कारणले यसमा चाहिँ एकदमै धेरै गुनासो विपदलाई सम्बोधन हुन सकेन भन्ने उहाँहरूको छ। त्यस्तै अब यो आर्थिक वर्ष 81-82 मा सम्पादित कामहरूको विवरण हो यो। सामाजिक विकासतर्फ विशेष गरी स्वास्थ्य शाखातर्फ हेर्दा चाहिँ वित्तीय प्रगति अलिकति स्वास्थ्यमा हाम्रो बजेट सङ्घीय र प्रदेशबाट सशर्तमा अलिक बढी नै पैसा आउँछ। हुन त प्रदेशबाट चाहिँ खासै हामीलाई त्यस्तो कुनै पनि आयोजनामा काममा त्यस्तो बजेट आउँदैन। जस्तो सामाजिक क्षेत्रमा हेर्नुभयो भने हामीलाई प्रदेश सरकारले स्वास्थ्यमा खर्च गर्ने भनेको उहाँहरूले एउटा काम गर्नुहुन्छ, विद्यालय नर्स पठाउनुहुन्छ। त्यो विद्यालय नर्सको तलब आउँछ र हामीले त्यो सम्बन्धित स्कुलको खातामा हालेर त्यहाँबाट तलब खुवाउँछौँ। बाँकी केही पनि सहयोग हामीलाई प्रदेश सरकारबाट अहिले आउँदैन। सामाजिक दायित्वबाट नगरपालिकालाई एकदमै बढी भार पर्ने, तर सङ्घ प्रदेशबाट थोरै बजेट आउने र नेपालको संविधानको लोक कल्याण, नेपालको संविधान चाहिँ लोक कल्याणकारी राज्यको कल्पना गरेको, सामाजिक क्षेत्रमा लगानी गर्नुपर्ने तर शिक्षा स्वास्थ्यमा लगानी नगरेको कारणले हामीलाई धेरै गाह्रो छ र विद्यालय सञ्चालन खर्च नभएर विद्यालयको अवस्था जीर्ण छ। जति खर्च माथिबाट आउँछ त्यसमा त्यति नै नगरपालिकाले थप्छ र यो वर्ष हामीले प्रवाह भत्तामा पनि आउने वर्षदेखि लागू हुने गरी सङ्घले जति उपलब्ध गराउँछ त्यति नै प्रवाह भत्ता चाहिँ थपेर अगाडि लाने भनेर गरेका छौँ। यो सामाजिक विकासतर्फ स्वास्थ्य शाखातर्फ हेर्दा चाहिँ सशर्त कार्यक्रम सङ्घीयतर्फ चाहिँ हाम्रो करिब 83.78% खर्च छ। अब यो सशर्त भने चाहिँ यहाँहरूले के बुझिदिनु पर्यो भने कार्यविधिसहित कार्यक्रमसहित पैसा आउँछ, उहाँहरूले जसो जसो भन्नुहुन्छ त्यसरी त्यसरी नै खर्च गरेर कार्यविधि अनुसार फर्सोट गर्छौँ, बाँकी रहेको पैसा फिर्ता गरिदिन्छौँ। र त्यो 83.78 खर्च भयो, बाँकी फिर्ता गयो। सशर्त प्रदेशको भनेको त्यो जम्मै अघि नै मैले भनिहालेँ एकदमै थोरै पैसा हुन्छ, त्यसमा तलब भएको हुनाले 79.35% खर्च भयो। स्थानीय तहबाट विनियोजित हाम्रो 1,11,73,000 पैसा चाहिँ विभिन्न शीर्षकमा थियो। त्यसमा हामीले हस्पिटललाई अनुदान पनि दिन्छौँ। यहाँ रामेछाप अस्पताललाई यो वर्ष नि हामीले एकजना आँखाको टेक्निसियनलाई हामीले तलब खुवाउँछौँ, 12 लाख रुपियाँ अनुदान दियौँ। विभिन्न उसमा हामीले चाहिँ खर्च गर्छौँ, त्यही भित्र पर्छ त्यो पनि। यसको टोटल जम्मा स्वास्थ्यतर्फ चाहिँ 84.30% चाहिँ खर्च भएको छ। र कार्यक्रमको हिसाबले हेर्दाखेरि चाहिँ अब यो सबै पढ्न भ्याइन्छ कि भ्याइँदैन। महिलासँग उपमेयर कार्यक्रम अन्तर्गत नगरपालिकाको 9वटै वडामा हामीले 223 जना सुत्केरी महिलाहरूलाई हाइजिन किट र यो उहाँहरूलाई चाहिँ एउटा सानो हामीले डाइटको प्याकेज वितरण गर्छौँ, 223 जनाले पाउँछ।